हेलो साथीहरू, मैले मेरो अघिल्लो भिडियोजहरूमा चाहिँ स्पेनमा डकुमेन्ट्स प्रोसेस कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई बताइसकेको छु। बट then फेरि पनि केही साथीहरूले चाहिँ स्पेनमा कसरी डकुमेन्ट्स प्रोसेस गर्न सकिन्छ बताइदिनुहोस् न भनेर चाहिँ मलाई म्यासेजेसहरू पर्सनली रूपमा चाहिँ छोडेका रहेछन्। सो उहाँहरूकै म्यासेजेसहरूलाई चाहिँ म किप इन माइन्ड गरेर चाहिँ यो भिडियो बनाउँदैछु। वेल, स्पेनमा तपाईँहरूले डकुमेन्ट्स प्रोसेस गर्नुको लागि चाहिँ तपाईँहरू स्पेनै पुग्नुपर्ने हुन्छ। वान्स तपाईँहरू स्पेन पुगिसकिसकेपछि चाहिँ तपाईँहरूले सुरुमा गर्नुपर्ने काम भनेको चाहिँ तपाईँहरूले इम्पेद्रोनामेन्तो गर्नुपर्ने हुन्छ। तपाईँहरूले इम्पेद्रोनामेन्तो गर्नुको लागि चाहिँ टु वेजबाट गर्न सक्नुहुन्छ। पहिलो वे भनेको चाहिँ तपाईँहरूले स्पेनमा गएर घरधनी पाउनुपर्ने हुन्छ। घरधनीको थ्रुबाट चाहिँ तपाईँहरूले एड्रेस प्रुफ निकाल्नुपर्ने हुन्छ। त्यस्तै गरेर सँगसँगै चाहिँ तपाईँहरूले चाहिँ आयुन्तामिएन्तो अफिस अथवा सिटिजन सर्भिस अफिसबाट चाहिँ तपाईँहरूले एपोइन्टमेन्ट पनि लिनुपर्ने हुन्छ, जुन चाहिँ प्रत्येक नगरपालिका यानि कि म्युनिसिपालिटीमा चाहिँ हुने गर्छ। सो तपाईँहरूले चाहिँ तपाईँहरूको एपोइन्टमेन्टको दिन चाहिँ तपाईँहरूले फर्म लिएर जानुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ एड्रेस प्रुफ त त्यस्तै गरेर तपाईँहरूले चाहिँ घरधनी, त्यस्तै गरेर तपाईँहरूले आफ्नो आइडी, पासपोर्ट के छ तपाईँहरूसँग चाहिँ त्यो लिएर जानुपर्ने हुन्छ इम्पेद्रोनामेन्तो गर्नुको लागि। भने अर्को वे भनेको चाहिँ यदि तपाईँहरूले स्पेनमा गएर घरधनी पाउनु भएन, एड्रेस प्रुफ पनि तपाईँहरूले निकाल्न सक्नु भएन भने चाहिँ तपाईँहरूले रेड क्रसको थ्रुबाट गर्नुपर्ने हुन्छ। रेड क्रसले तपाईँहरूले चाहिँ थ्रुबाट गर्नुभयो भने चाहिँ रेड क्रसले नै तपाईँहरूलाई चाहिँ सम्पूर्ण कुराहरू गरिदिन्छ इम्पेद्रोनामेन्तो गर्नुको लागि। सो तपाईँहरूले चाहिँ यसरी टु वेजबाट चाहिँ स्पेनमा गएर चाहिँ तपाईँहरूले इम्पेद्रोनामेन्तो गर्न सक्नुहुन्छ। वान्स तपाईँहरू चाहिँ इम्पेद्रोनामेन्तो गरिसकिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ 4देखि 6 महिनासम्म चाहिँ तपाईँहरूले पर्खिनुपर्ने हुन्छ इम्पेद्रोनामेन्तोको सर्टिफिकेट पाउनुको लागि। त्यस पछाडि तपाईँहरूले चाहिँ अराउन्ड 2 इयर्स पछाडि चाहिँ तपाईँहरूले स्पेनको रेसिडेन्ट कार्ड पाउनुहुनेछ। स्पेनमा चाहिँ तपाईँहरूले 2 इयर्ससम्म चाहिँ लिगली रूपमा चाहिँ काम गर्न सक्नुहुन्न। बट then डिसेम्बरभन्दा अगाडि इम्पेद्रोनामेन्तो गर्नेहरूलाई चाहिँ सबैलाई चाहिँ स्पेन गभर्मेन्टले चाहिँ अथवा स्पेनिस गभर्मेन्टले चाहिँ त्यहाँको रेसिडेन्ट कार्ड दिने भनेर चाहिँ घोषणा गरेको छ। सो तपाईँहरू अब गएर चाहिँ फेरि तपाईँहरू चाहिँ डिसेम्बर 31, 2025भन्दा चाहिँ तपाईँहरू पछाडि गएर चाहिँ तपाईँहरूले चाहिँ फेरि 2 इयर्स नै पर्खिनुपर्ने हुन्छ। सो वान्स तपाईँहरूको चाहिँ त्यहाँनिर स्पेनको रेसिडेन्ट कार्ड पाइसकिसकेपछि चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ लिगली रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ स्पेनमा। र तपाईँहरूले चाहिँ रेसिडेन्ट कार्ड पाइसकिसकेपछि चाहिँ तपाईँहरूले 5 वर्ष पछाडि चाहिँ तपाईँहरूले त्यहाँको पिआर एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ पिआर पाएको 5 वर्ष पछाडि चाहिँ तपाईँहरूले स्पेनको नेसनालिटी र तपाईँहरूले त्यहाँको पासपोर्ट एप्लाई गर्न सक्नुहुन्छ अथवा पाउन सक्नुहुन्छ। सो यसरी चाहिँ स्पेनको डकुमेन्ट प्रोसेस हुन्छ। सो यो चाहिँ एकदमै 100% तपाईँहरूको चाहिँ ट्रुथ ओरिएन्टेड इन्फर्मेसन हो। सो तपाईँहरूले चाहिँ यसरी चाहिँ स्पेनमा गएर डकुमेन्ट प्रोसेस गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ बुझ्नु भएन, मैले भनेको कुराहरू डकुमेन्ट्स प्रोसेसको बारेमा बुझ्नु भएन भने चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, जसको लागि तपाईँहरूले मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल चामलिङ, त्यहाँनिर तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ म नबुझेको कुराहरू बताइदिनेछु। सो तपाईँहरूलाई चाहिँ यही स्पेनको डकुमेन्ट्स प्रोसेसको बारेमा चाहिँ इन्फर्मेसन दिनु थियो। Thank you so much.